हेलो अनि नमस्ते सबैजनामा, हजुरलाई फेरि पनि स्वागत छ यो युके मान्डुको नयाँ भिडियोमा। र आजको भिडियोमा पनि हामी सधैँ झैँ केही नयाँ इन्फर्मेसन लिएर आएका छौँ र यो भिडियो अन्तिमसम्म हेरेर हजुरले साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, एकदमै अहिलेको यो छ नि हजुरले अहिलेको यो मिसयुज जस्तो भइरहेछ होइन। अहिले एकदमै यो धेरै न्युजहरू आइरहेछ युकेमा स्टुडेन्टहरूको पिएसडब्लु रिजेक्सन भयो एकदमै भइरहेछ, स्पेसली हामी नेपाली स्टुडेन्टको होइन। सो यो किन भइरहेछ, यसलाई कसरी अभोइड गर्ने भन्ने बारेमा हामीले थोरै रिसर्च गरेर यो भिडियो लिएर आएका हौँ। सो यो भिडियो प्लिज यदि नेपालबाट आउँदै हुनुहुन्छ भने पनि अथवा युकेमै हुनुहुन्छ भने पनि यो भिडियो हजुरहरूले हेरेर धेरैभन्दा धेरै सेयर गरेर जो मान्छेलाई पुग्नुपर्ने हो त्यो मान्छेको ठाउँसम्म पुगाइदिनु भयो भने at least we can save some consequences होइन। अहिले चाहिँ के भइरहेछ भन्दाखेरि नेपालबाट स्टुडेन्टहरू युके आउनुहुन्छ अनि युके आइसकेपछि युकेमा लाइफ इजी छैन, यहाँ एकदमै स्ट्रगल पनि छ होइन। अब स्ट्रगल त जहीँ गए पनि हुन्छ, चाहे युएस होस् अस्ट्रेलिया होस्, जहीँ गए पनि स्ट्रगल त गर्नै पर्छ होइन। तर यहाँ आइसकेपछि पनि स्ट्रगल छ र त्यो स्ट्रगल र अब आफ्नो डेली लाइफलाई म्यानेज गर्न नसक्दाखेरि स्टुडेन्टहरू धेरै नै एकदमै प्रेसरमा परेको देखिन्छ होइन। र यसले गर्दाखेरि उहाँहरू अब काम पाउनुहुन्न, काम नपाएको फ्रस्ट्रेसनले गर्दाखेरि युनिभर्सिटी जान हुन्न होइन। अब स्ट्रेस छ, बरु काम खोज्न जान्छु भन्नुहुन्छ अनि काम खोज्न जानुहुन्छ अनि युनिभर्सिटीको टाइममा पनि काम खोज्न जानुहुन्छ अनि युनिभर्सिटीमा एटेन्डेन्स गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि हजुरहरूको एटेन्डेन्स पर्सेन्ट एकदमै घटिरहेको हुन्छ र त्यो घट्नु भनेको फ्युचरमा त्यसले एकदमै नराम्रो कन्सिक्वेन्सेस ल्याउन सक्छ। मुख्य कुरा यो होइन। हो, काम भनेको एउटा इम्पोर्टेन्ट कुरा हो, एकदमै बेसिक लाइफको लागि पनि एउटा काम त चाहिन्छ। युकेमा आइसकेपछि झन् अब लन्डन जस्तो एक्सपेन्सिभ ठाउँमा आइसकेपछि काम त गर्नै पर्छ होइन। तर कामलाई मात्र काम सब थोक नमान्नुहोस्, आफ्नो युनिभर्सिटीलाई पनि एउटा इम्पोर्टेन्ट दिनुहोस् क्या। किनभने हजुरहरूलाई युनिभर्सिटीले नै हो भिजा दिने होइन। University can decide your future, कामले त केही डिसाइड गर्दैन। हो, पैसा भनेको आज छैन भोलि छैन पछि कमाइएला अथवा युनिभर्सिटीको अफ टाइममा पैसा कमाइएला। तर अब युके आइसकेपछि युनिभर्सिटीलाई नै त्यागेर हजुरले कामलाई मात्र फोकस गर्नुभयो भने हजुरहरूको भिजामा एकदमै म्यासिभ इस्यु आउन सक्छ। यो धेरै नै एकदमै अहिले बिग इस्यु भइरहेको छ नेपाली स्टुडेन्टमा होइन। अब मेन कुरा भनेको हजुरहरूको एकाडेमिक मिसकन्डक्ट होइन। अब एकाडेमिक मिसकन्डक्ट भयो भने हजुरको पिएसडब्लु भिजा रिजेक्सनमा कुनै पनि डाउट हुन्न, it will be 100% rejected. अब एकाडेमिक मिसकन्डक्टमा के के पर्न सक्छ त? अब एटेन्डेन्स, अब हजुरहरूले त्यहाँ भनेको एटेन्डेन्स पर्सेन्ट एटेन्ड गर्नु भएन भने त्यो प्रब्लम पर्यो। अर्को भनेको असाइनमेन्ट। अब हाम्रो नेपालीको बानी के छ, असाइनमेन्ट आफूले नगर्ने, पैसा तिरेपछि अरूले गरिदिन्छन्। अरूले गरिदिइसकेपछि अब असाइनमेन्ट हेल्पर त एक घर एक असाइनमेन्ट हेल्पर जस्तो भइसकेको छ। हजुरलाई वाट्सएपमा मेसेज आफै आउँछ, मेसेन्जरमा मेसेज आफै आउँछ, हजुरले खोजिराख्नु पर्दैन। र त्यो असाइनमेन्ट हजुरहरूले पुरै 100% नै आफूले नगरेर अरूको भरमा छोडिदिनु भयो भने त्यो असाइनमेन्टले हजुरलाई एकदमै ठुलो कन्सिक्वेन्सेस ल्याउन सक्छ। किनभने हजुरको एटेन्डेन्स 30% छ तर मार्क्स चाहिँ 90%, 80%, 70% आएको छ भने त्यो टिचरलाई डाउट हुन्छ, किनभने यो स्टुडेन्टले he never interacted with me, he never attend the class, उसलाई मैले कहिले पनि देखिनँ, कसरी यस्तो मार्क्स ल्यायो त, यस्तो मार्क्स कसरी आयो भनेर हजुरलाई मिटिङ गर्न सक्छ, मिटिङमा बोलाउन सक्छ र त्यहाँ भएको त्यो असाइनमेन्टको बारेमा क्वेसनहरू सोध्न सक्छ र आफूलाई त केही पनि आउन्न होइन। सो अनि त्यो एकाडेमिक मिसकन्डक्टले भर्खरै पनि एकजना मास्टर स्टुडेन्टको यो इस्यु आएको कारणले गर्दाखेरि युनिभर्सिटीले भिजा क्यान्सल गरिदियो। युकेले भिजा दिएको हुन्न, युनिभर्सिटीले भिजा दिएको हुन्छ। So they have every right to cancel your visa होइन। र उहाँको क्यान्सल भयो र उहाँ नेपाल फर्किनु पर्यो। र यो एउटा स्टोरी मात्र, यो धेरै छन् यस्तो केसहरू अहिले धेरै आइरहेछ। र अब हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि असाइनमेन्ट आफैले गर्नुहोस्। हो, बरु एक दिन काममा नजानुहोस्, केही हुन्न, 100 पाउन्ड लस हुन्छ होस्, केही छैन, तर असाइनमेन्ट आफैले गर्नुहोस्, आफूले टाइम दिनुहोस्, आफैले गर्नुहोस्। यदि अरूलाई गराउन दिनुभएको छ भने पनि हो यो पक्का पनि नदिनुहोस्, अरूलाई गराउन त्यो दिँदै नदिनुहोस्। दिइहाल्नु भएको छ भने पनि आफूले चेक गर्नुहोस्, रिचेक गर्नुहोस्, आफूले पढ्नुहोस्, आफूले बुझ्नुहोस् अनि मात्र सबमिट गर्नुहोस्। उसले इमेलमा पठाएकोलाई डाउनलोड गर्ने अनि त्यही सेन्ड गर्नुभयो भने त्यसले एकदमै म्यासिभ इस्यु आउन सक्छ है। यो अहिले एकदमै धेरै भइरहेछ। पिएसडब्लु रिजेक्ट हुनु भनेको अब युकेमा त्यही पिएसडब्लु कारण युके आइन्छ अनि त्यही रिजेक्ट भइदियो भने अनि आफूले लगानी गरेको पैसा कहिले उठाउने, कहिले कमाउने र आफ्नो फ्युचर के, त्यसपछि के त ल। 200 पाउन्डको लोभले हजुरहरूले अब असाइनमेन्ट अरूलाई गर्न दिनुभयो भने नेपाल फर्किनु पऱ्यो भने कति लस हुन्छ, कति हजुरहरूले लस गर्नुहुन्छ त्यो आफै सोच्नुहोस् होइन। यो एकदमै फुलिस, एकदमै स्टुपिडिटी कुरा हो, यस्तो कहिले पनि नगर्नुहोस् प्लिज। आफ्नो युनिभर्सिटी टाइममा जानुहोस्, आफ्नो असाइनमेन्ट आफै गर्नुहोस्, असाइनमेन्ट हेल्परको हेल्प नलिनुहोस् र एआईलाई पनि 100% ट्रस्ट नगर्नु, किनभने एआईले गरेको असाइनमेन्ट उनीहरूले चेक गर्दाखेरि उनीहरूको सफ्टवेयरले सबै देखाउँछ यो 100% एआईबाट हो, एआई डिटेक्सन हुन्छ। सो एआईबाट मात्र पनि भर नगर्नुहोस्, त्यो एआईले गरिदिन्छ हेल्प, एआईबाट लिनुहोस्, तर प्याराफ्रेज आफ्नै वर्डमा गर्नुहोस्, आफैले नै गर्नुहोस्। बरु हार्डवर्क हुन्छ होस्, केही छैन, 12 घन्टा काम गर्नुहुन्छ गर्नुहोस्, तर 12 घन्टा पछिको 2 घन्टा टाइम चाहिँ असाइनमेन्टलाई दिनुहोस्, युनिभर्सिटीलाई पनि दिनुहोस्। मुख्य कुरा भनेको हजुरले नोट डाउन के गर्नु पऱ्यो भन्दाखेरि म मेरो राइट भनेको 20 आवर्स हो, म 20 आवर्स लिगली काम गर्छु मेरो युनिभर्सिटी टाइममा, र हजुरको 6 महिना त ब्रेकै हुन्छ, 6 महिनामा फुल टाइम गर्नुहोस् न ढुक्कले, हजुरको न असाइनमेन्ट हुन्छ, न हजुरलाई युनिभर्सिटी जानुपर्ने हुन्छ, न हजुरलाई चेकिङ पऱ्यो भने पनि केही गाह्रो हुन्न, because you got the full time right to work on यो भ्याकेसन होइन। सो सबै टाइम आउँछ, पैसा कमाउने टाइम पनि आउँछ। सो फर्स्टबाट नै आत्तिएर प्रेसर लिएर केही हुन्न। अब हजुरहरूलाई युनिभर्सिटीको फीको प्रेसर पर्छ भने पनि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि त्यो इन्स्टलमेन्ट प्लान हुन्छ, इन्स्टलमेन्ट प्लान अनुसार तिर्नुहोस्। सो हजुरलाई प्रेसर हुँदैन। अब 20 घन्टा काम गर्नुहोस् टर्म अब युनिभर्सिटी टाइममा, त्यसपछि काम गर्नुहोस् बरु 60 घन्टा गर्नुहोस्, 70 घन्टा गर्नुहोस्, अनि हजुरलाई राम्रो हुनसक्छ है त। अनि अर्को कुरा भनेको चाहिँ अब हजुरहरूले अब हामीलाई धेरै सोध्नुहुन्छ, दाइ मैले 2 हप्ता चाहिँ 80 आवर्स काम गरेँ अनि त्यसको 2 हप्ता काम गरिनँ अनि मेरो कम्पनीले फुल टाइम पे स्लिप हालिदियो 80 आवर्स देखाएर। हो, यसले पनि एकदमै म्यासिभ इस्यु ल्याउन सक्छ, किनभने हजुरहरूको त्यहाँ अलरेडी त्यहाँ बिआरपीमा पनि अब लेखिसकेको हुन्छ होइन, 20 आवर्स पर विक भनेर लेखेको हुन्छ। सो यहाँ हजुरहरूलाई विकली आवर्सले म्याटर गर्छ, मन्थली आवरले भन्दा पनि है। सो स्टुडेन्टको काम गर्ने आवर चाहिँ विकली काउन्ट हुन्छ 20 आवर्स। सो हजुरले यदि 4 विक्समा 80 आवर्स पुऱ्याउनु भयो भने it's all fine, not a issue दियो होइन। तर हजुरले एक हप्ता चाहिँ 40 आवर्स, अर्को हप्ता 20 आवर्स, अर्को हप्ता 20 आवर्स गरेर 80 आवर्सको पे स्लिप बनाउनु भयो भने त्यसले पनि पछि फ्युचरमा पिएसडब्ल्यू अप्लाई गर्दाखेरि प्रब्लम लिएर आउन सक्छ। सो प्लिज कम्पनीलाई पहिलेदेखि नै भन्नुहोस् म स्टुडेन्ट हो, 20 आवर्सभन्दा एक आवर पनि बढी नहालिदिनुहोस्, बढी नदेखाइदिनुहोस् भन्नुहोस् है। यसले पनि धेरैलाई समस्यामा लिएर आएको छ। सो प्लिज गाइज है, कम्पनीलाई फर्स्टमै भन्नु I am a student, so please होइन मेरो पे स्लिप चाहिँ स्टुडेन्टको अनुसार बनाइदिनुहोस्, विकली यति आवर हुन्छ, मैले काम गर्न पाउने अधिकार भनेको विकली 20 आवर्स हो, so please show only 20 hours per week भन्नुहोस् होइन। अब 2 हप्तामा 80 आवर्स गर्ने अनि 2 हप्ता काम नगर्ने, अनि अब मन्थली हिसाब गरेर त 80 आवर्स भयो, तर त्यसरी हुन्न। तपाईँले त्यसै गर्नुभयो भने त्यो पनि एउटा रुलको भायोलेसन हो है, because it's clearly mention there 20 hours per week भनेर। सो गाइज होइन, यहाँ एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। विदेशमा आइसकेपछि हो यो आफ्नो ठाउँ होइन, सिकाइदिने मान्छेहरू हुँदैनन्, भनिदिने मान्छेहरू हुँदैनन्, सबैजना आफ्नो लाइफमा बिजी हुनुहुन्छ। सो आफैले सिक्नुपर्छ, आफैले रिसर्च गर्नुपर्छ, आफैले नै आफ्नो टाइम इन्भेस्ट गर्नुपर्छ क्या। हजुरलाई कसैले आएर त्यो ए सिकाइदेला भन्देला भनेर नसोच्नुहोस् प्लिज। युकेमा आउनु भएको छ भने युकेको रुल्स मान्नुहोस्। अब युकेकै रुल्समा हजुर अघि बढ्ने हो, हामी अघि बढ्ने हो होइन। अब रुल्स डेली चेन्ज भइरहेछ, एकदमै हार्स रुलहरू आइरहेछ इमिग्रेसनलाई। सो हजुरहरूले एकदमै केयरफुल भएर बस्नुपर्छ। अब युकेलाई भनेको सानो रिजन चाहिएको छ, कसरी यसको भिजा क्यान्सल गरेर पठाइदिने। So you need to be very smart होइन, एकदमै इन्टेलिजेन्ट पाराले काम गर्नुहोस्, एकदमै इन्टेलिजेन्ट पाराले आफ्नो यहाँको रुल्स फलो गर्नुहोस्, अनि हजुरलाई सजिलो हुनसक्छ। किनभने अब एक त पिएसडब्ल्यूलाई अब 2027 जनवरी 8बाट 18 महिनामा झारिदिएको छ, अनि त्यही माथि हजुरले मिसयुज गरेर त्यो 18 महिनाको भिजा पाउनु भएन भने पनि के वर्थ it भयो त, केही भएन नि त। अब हजुरले पिएसडब्ल्यू रिजेक्ट हुनु भनेको हजुरले अरू भिजा केही पनि पाउनुहुन्न है। त्यसले गर्दाखेरि पिएसडब्ल्यू रिजेक्ट भयो, अब म अरूतिर जान्छु भनेर पाउनुहुन्न, किनभने यहाँ अब स्किल वर्करको लागि पनि एकदमै टफ रुलहरू छ। यहाँ हजुरहरू एकदमै हाइली ट्यालेन्टेड, हाइली स्किल भयो भने मात्र हजुरले पाउनुहुन्छ, पहिला जस्तो अब नर्मल मान्छेहरूले पाउनुहुन्न। सो प्लिज गाइज, हजुरलाई म दुई हात जोडेर भन्छु, यहाँको रुल्स एकदमै मानेर बुझेर गर्नुहोस्। बरु कन्सल्टेन्सी जानुहोस्, कन्सल्टेन्सीलाई भन्नुहोस् यो रुल्स के के छ, मैले यो रुल मिसयुज गरेँ भने के के हुन्छ अब होइन, त्यो सबै बुझ्नुहोस्। अनि यस्तै भिडियोहरू हेर्नुहोस्, अनि यस्तो भिडियोलाई सेयर गरिदिनुहोस्। सो हजुरको साथीहरूले पनि हेल्प पाउन सक्नुहुन्छ। एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने हो। यदि हजुर अब कसैलाई अब युकेमा कोही हुनुहुन्छ भने उहाँहरूलाई डिएम गर्नुहोस्, बुझ्नुहोस् होइन। र एकदमै यहाँ अब यहाँ आइसकेपछि अब हजुरहरूलाई स्ट्रेस हुन्छ, हो त्यो सबैलाई छ, त्यो हजुरलाई हुनसक्छ। त्यो स्ट्रेसको कारणले गर्दाखेरि अझ म तनाव छ, अब मलाई केही हुन जस्तो नगर्नुहोस्। स्ट्रेस सबैलाई हुन्छ, त्यो स्ट्रेसलाई हजुरले ठुलो टाउको दुखाइ नगर्नुहोस्, किनभने यहाँको रुल्सले हजुरलाई त स्ट्रेसमा थिइस्, त प्यानिक थिइस्, त त्यही भएर युनिभर्सिटी गइनस् होला, ए तँ त फी तिर्न नसकेर युनिभर्सिटी गइनस् होला, ए तँलाई त फी तिर्नु थियो सो त फुल टाइम काम गर्न गइस्, हामी तँलाई छोड्छौँ भन्दैन क्या। किनभने हजुरको यहाँको रुल्सले जे दिएको छ त्यही मात्र हजुरले पाउनुहुन्छ। सो ए म रोइ कराई गरेर एकचोटि भइसकेपछि भयो भयो, रोइ कराई गरेर केही पनि हुन्न। अब हजुर चाहे गएर प्रधानमन्त्री अफिसमा रुनुहोस्, चाहे हजुर अब अनसन बस्नुहोस्, चाहे व्रत लिनुहोस्, भइसकेपछि भयो, कसैले केही गर्नु सक्दैन। सो प्लिज गाइज, हजुरहरूले मेन भनेको एकाडेमिक मिसकन्डक्टबाट बस्नुहोस्। त्यो चाहिँ एकदमै ब्लन्डर हुन्छ। यदि एकाडेमिक मिसकन्डक्ट भयो भने हजुरको भिजामा 100% प्रब्लम आउँछ। झन् अब अहिलेको यो युकेको स्ट्रिक्ट रुल्समा त 100% म भन्छु होइन, म ग्यारेन्टी दिएर भन्छु, यदि एकाडेमिक मिसकन्डक्ट भयो अनि यदि हजुरको पे स्लिपमा पनि मिसयुज भयो भने हजुरको भिजा 100% रिजेक्ट हुन्छ। सो यसबाट बस्नको लागि हजुरहरूले सेफ्टी मेजर्सहरू पहिलेबाट अप्नाउनुहोस्, एकदमै क्रिएटिभ भएर, एकदमै इन्टेलिजेन्ट भएर, एकदमै स्मार्ट भएर अघि बढ्नुहोस्, अनि हजुरहरूलाई गाह्रो नहुन सक्छ। सो गाइज, यो भिडियो चाहिँ हजुरको लागि एकदमै अवेरनेसको लागि थियो। दुःख सबैलाई हुन्छ, केही हुन्न, तर दुःख पछिको सुख पनि आउँछ। सो गाइज, त्यही भएर हार्ड वर्क पनि गर्दै गर्नुहोस्। युनिभर्सिटी is like your mom होइन। युनिभर्सिटीलाई चाहिँ हजुरहरूले कहिले पनि त्यो नेग्लिजेन्स गर्नु भएन है। युनिभर्सिटीले चाह्यो भने हजुरलाई जे पनि गर्न सक्छ। सो गाइज प्लिज प्लिज भन्छु होइन, यस्तो केस अब नआओस्। धेरैजना हजुरले पनि सुनिराख्नु भएको होला, धेरै नेपालीहरूको भिजा क्यान्सल भएको छ, धेरै नेपालीहरूको एकाडेमिक मिसकन्डक्टले गर्दाखेरि उहाँहरूको भिजा क्यान्सल भएर नेपाल फर्किनु परेको छ। 6 महिना, 7 महिना, 8 महिनामा त्यत्रो लगानी गरेर आयो, त्यत्रो सपना बोकेर आयो, अनि फेरि खाली हात नेपाल फर्कँदा मजा आउन्न। केही न केही डिग्री लिएर, आफ्नो हातमा केही सिप लिएर फर्कँदा त अवश्य राम्रो हुन्छ, तर सानो गल्तीले ठुलो कन्सिक्वेन्सेस आयो भने त्यो फ्यामिलीलाई पनि प्रेसर हो, हामीलाई आफूलाई पनि प्रेसर हो। सो हामी पछिको लाइफ, आफ्नो फ्यामिलीको पनि लाइफ सोच्नुपर्छ, आफ्नो फ्युचरको पनि सोच्नुपर्छ। त्यही भएर सानोतिनो गल्ती नगरौँ, सानोतिनो लोभमा नपरौँ, रुल्स के हो त्यही गरौँ। सेल्फ इम्प्लोइड काम गर्न पाइँदैन, सेल्फ इम्प्लोइड काम नगरौँ। ए कसैले तँलाई म 500 पर विक दिन्छु, यसो गरौँ उसो गरौँ नगर्नुहोस्। अरूको आइडी लिएर डेलिभरी उबर नगर्नुहोस्। त्यो पनि एकदमै अहिले स्ट्रिक्ट चेकिङ भनेको डेलिभरी राइडर्स, उबर राइडर्समा भइरहेछ होइन। हजुरहरूलाई पुलिसले रोकेर हजुरको राइट टु वर्क चेक गरेर यहाँको सबै चेक गरिरहेको हुन्छ र धेरै अब इन्डिया, पाकिस्तान, बङ्गलादेशको धेरै डेलिभरी राइडरलाई पनि डिपोर्ट गरिसकेको छ। सो अरूको आइडी लिएर हजुरले 500 700 कमाउनु होला एक हप्ता, तर एक न एक दिन हजुर चेकिङमा पर्नुभयो भने त्यो कमाएको अर्थ केही पनि हुन्न, त्यो सेभिङको अर्थ केही पनि हुन्न। हजुरसँग केही पनि न डिग्री हुन्छ युकेको न केही। सो हजुर खाली हात फर्किनु पर्ने हुन्छ। सो यसबाट बस्नुपर्छ है। हजुरले यहाँको रुल्सहरू मजाले पढेर gov.uk मा जाने, के के रुल्स हो, मैले के के गर्न पाउँछु, त्यो ढुक्कले गर्न पाउनुहुन्छ हजुरले होइन। हजुरले रुल्स मानेर गर्नुभयो भने you're hero होइन, तर हजुरले आफ्नो लाइफको आफै भिलेन नबन्नुहोस् होइन। सो यो भिडियोलाई चाहिँ एकदमै पोजिटिभ वेमा लिएर यहाँको रुल्स मानेर एकदमै हुन्छ नि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस् र अलवेज गो टु gov.uk, त्यहाँको लेटेस्ट रुल्स के छ, रेगुलेसन के छ बुझेर गर्नुहोस्, आफू पनि रिसर्च गर्नुहोस्, टाइम इन्भेस्ट गर्नुहोस् होइन। हजुरको लागि इन्भेस्ट गरिदिने कोही पनि हुन्न। अब यति भन्दै म यो भिडियो आजको एन्ड गर्छु गाइस। प्लिज यस्तो न्युज चाहिँ पछि पनि सुन्नु नपरोस् होइन, देख्नु पनि नपरोस्। हामी नेपालीहरू यहाँ राम्रो गर्न आएको हौँ, राम्रो गर्नुपर्छ है। यति भन्दै म यो भिडियो एन्ड गर्छु। Thank you.